चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा टिकटक बनाउनु, तर कुन खालको भिडियो बनाउने त्यसमा हामी कन्फ्युज छौँ है। केटाहरूले कुन खालको फेभर दिन्छ भिडियो त्यही खालको बनाउने हो। फेरि हाम्रो माथिल्लो साथी चाहिँ एकदम भाइरल हो कि त्यो माथिल्लो। So hello guys, welcome and welcome back to my new vlog. It's me Sanam Rai. So तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ होला। सो म पनि आराम कुशलै छु त म भन्दिनँ, किनकि अब म एकदम दुःखी छु है त गाइज, किनकि म अब घरमा बसेँ भनेको 2 दिन मात्रै हुन्छ, त्यसपछि म जाँदैछु सिया काठमाडौँतर्फ। सो अलिकति जानु पनि मन छ, जानु पनि मन छैन, तर अब छोरा मान्छे हो, जानुपर्छ। एन्ड सो आज चाहिँ मेरो हल्का त्यहाँ सामानहरू पनि प्याकिङ गर्नु छ, अनि सामानहरू प्याकिङ गरेर कपडाहरू सबै मिलाएर रुमसुम गरेर चाहिँ रेडी गर्नु छ। अनि भयो भने 5 गतेतिर जान्छु होला काठमाडौँ। अनि त्यही हो। अनि so keep supporting, keep loving है त गाइज। एन्ड सो मेरो रुमको हालत चाहिँ यस्तै छ। कति मेरो रुमको हालत देखाउनु है तपाईँहरूलाई, देखाउँदै देखाउँदा वाक्कै लागिसक्यो होला होइन। एन्ड सो आज चाहिँ म यहाँ सबै सामानहरू चाहिँ प्याक गरेर यो मेरो कपडाहरू चाहिँ सबै यता राखेर होइन, यसलाई चाहिँ हल्का थुनेर सबै मर्मत गरेर चाहिँ मैले चाहिँ थुनेर जानुपर्ने हुन्छ मेरो रुम है त गाइज। एन्ड सो म चाहिँ हिजो नै मिलाम भनेको थिएँ मेरो रुमहरू चाहिँ होइन। हिजो अब त्यस्तै त्यस्तो हल्का अब अल्छी लाग्यो, त्यत्तिकै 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 दिन बित्यो, कपडा सपडा धुनु थियो नि त धेरै, अन्त कपडाहरू धोएर चाहिँ हिजो मैले सरसफाइ गर्नु पाइनँ। सो आज चाहिँ म सरसफाइ गरेर चाहिँ हल्का त्यहाँ निरजले बोलाएको छ। निरजले हिजो उनीहरूको घरमा वाचिपाक समथिङ त्यस्तै त्यस्तो भनौँ न, पूजा गरेर आएको रहेछ। अनि सो आयो आउन मेरोमा छ यताउता भनेको छ, म त्यसकोमा जान्छु। अनि सो के के छ हेर्छु। अनि त्यहाँबाट उसकोमा गएर चाहिँ आज म स्केटिङ पनि खेल्न जान्छु, किनकि अन्तिम हो नि त। अनि स्केटिङ पनि हल्का यसो खेलेर होइन, त्यस्तो त्यस्तो आजको मेरो दिन बित्छ है त गाइस, हेर्नु होला। अनि सो एकलट मेरो रुम चाहिँ यस्तै छ। यहाँ प्याक गर्नुपर्ने, के के लानु के के नलानु भइरहेछ गाइस है त। ल फाइनली मैले चाहिँ मेरो सामानहरू चाहिँ प्याक गरिसकेँ। सो यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अनि अझै अब अरू पनि सामानहरू प्याकिङ गर्नु पनि बाँकी छ। Let's see है त गाइस। ल यहाँ साथीहरू भेटेर चाहिँ हल्का यहाँ भिडियो बनाउनु जानेहरू चाहिँ म त्यहाँ च्यानल गएको छु। यता हाम्रो राइडर साथीहरू चाहिँ बाटो राइडर साथी एक सकेको है। अन्त अगाडि हाम्रो एकजना साथी छन्, म चाहिँ पछाडि let's see. यो चाहिँ फर्स्ट टाइम हाम्रो साथीहरू चाहिँ फर्स्ट टाइम मैले भिडियो बनाउँदैछु है, टिकटक भिडियो के कस्तो हुन्छ। सो आयो राम्रो हुन्छ जस्तो मलाई लागिरहेछ। हामीले यो ठाउँ दुई राउन्ड हानिसक्यौँ है। बाटो नछिटेर हाम्रो साथीले। केटाहरूको कुरा देखेर त मलाई डर लागिसक्यो। जसो हाम्रो डेस्टिनेसन चाहिँ आउनु लागिसक्यो, यो पर च्यान्डरै हो गाई चाहिँ। एन्ड हाम्रो चियाबारीको हालत चाहिँ यस्तो छ अहिले, चिया सब सुकेर। आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा टिकटक बनाउनु, तर कुन खालको भिडियो बनाउने त्यसमा हामी कन्फ्युज छौँ है। केटाहरूले कुन खालको फेभर दिन्छ भिडियो त्यही खालको बनाउने हो। फेरि हाम्रो माथिल्लो साथी चाहिँ एकदम भाइरल हो कि त्यो माथिल्लो साथी चाहिँ होइन। ल हाम्रो भिडियो सुटिङ गर्ने ठाउँ चाहिँ यही हो। अब
उँधो फर्किने।
के हो यो?
ठुलोकै ठुटा।
फ्याँक्न फ्याँकेको छु।
होइन, अर्कोचोटि हो त्यो त, फेरि एकचोटि देऊ न फेरि ल।
ल ल
साँच्ची दाइले 3 पढेर चाहिँ किन छोड्नु भएको?
फेल भएर हौ।
फेल भएर भन्दैन हौ मलाई।
A few moments later.
चाहिँ भिडियो सिडियो बनाइसक्यौँ है। केटाहरू चाहिँ एक्सपर्ट रहेछ। काजी साहबहरू खोइ यता हेरौँ न हौ। हुन्छ केटाको हेलमेट चाहिँ मलाई बवालै लागेको छ क्या, यो डट टाइपको चाहिँ। ल केटाहरू चाहिँ पर अब हल्का मामा मामा love me the criminal डा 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 डा। ल गाइस, अहिले चाहिँ म चाहिँ यहाँ बसेको क्याफेमा छु है। सो यता हाम्रो भाइसित हल्का यसले बोलाएर के उसलाई त्यस्तो चाहिँ नखाएँ मेरो छेउमा होइन।
के गरेको?
अनि सो आज चाहिँ स्केटिङ चाहिँ खेल्न चाहिँ गएन किनकि टाइम मिलेन त, उता भिडियो सिडियो बनाउँदा के गर्दा के गर्दा टाइम त्यस्तो त्यस्तै बित्यो। एन्ड के भन्नु र, अब यहाँ हल्का चिया खाने अनि चिया खाएर चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ जाउँ निरोजकोतिर भनेको चाहिँ नजाने भन्ने छ किनकि अब नेट छैन नि त। अनि सिधै घरमा गएर खाना खाएर ल्यान्डिङ हान्ने भन्ने छ। अब हेरौँ के कस्तो हुन्छ, घर त जानु नै पर्छ है, न त फेरि मलाई मार्नुहुन्छ। एन्ड सो
सो
गीत चाहिँ अफ गर्न भाइ, गीत अफ गर, कपिराइट हान्छ, मलाई गाह्रो हुन्छ है। अनि सो आजको मेरो डे भ्लग के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला। सायद त्यस्तो राम्रो त भएको छैन किनकि त्यही त हो, भर्खर सिकाउने। I hope तपाईँहरूलाई राम्रै लाग्छ यसो होइन।
यो प्यारा प्यारा मेरो प्यारादेखि पोच्छु साडा यो प्यारा प्यारा
ल see in my next vlog. नम्बरी बाद चाहिँ दाइबाले साथ चाहिँ फेरि अर्को भ्लगमा भेट्नेछु है।
यो।
Love you guys, love you.